So guys, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। यहाँ आन्टीले इस्कुस भेला पार्दै हुनुहुन्छ होइन, टक्कसँग लाएर। यहाँ चाहिँ हामीले यो इस्कुसको थाङ्रा यहाँ झिक्दैछौँ होइन, टक्कसँग लाएर। यहाँ एकछिनमा चाहिँ माथि खन्नुपर्ने इस्कुस, ए तरुल खन्नुपर्ने। एकछिनमा चाहिँ माथि यहाँ आन्टीले खन्नुहुन्छ भरे, त्यो चाहिँ म भ्लग गरि नै हाल्नेछु होइन। यहाँ म चाहिँ बाँस निकाल्ने ड्युटी गर्दैछु। अहिले चाहिँ यहाँ इस्कुस हाल्नुपर्ने हुन्छ टक्कसँगले। यो चाहिँ मेरो हिजो अस्ति काटेको छ। यहाँ आन्टीले चाहिँ यहाँ सफा गर्दै गर्दाखेरि टक्कसँग ल्याएर
जरा डलाडुली फलेछ।
टक्क।
पहिलो भएको थिएन होइन? ल हेर्नु।
यहाँ चाहिँ अब खन्नै नमिल्ने भयो होइन, यहाँ खन्दाखेरि तल भाँसिहाल्छ।
हो त। ल, अस्ति खन्नु पर्थ्यो। पोहोरको पनि रहेछ।
यहाँ चाहिँ म चाहिँ यहाँ बाँसको बेन्डिङ तार निकाल्ने काम गर्दैछु। यहाँ आन्टीले चाहिँ यो टक्कसँग ल्याएर सोर्दै हुनुहुन्छ होइन, अनि इस्कुस भेला पार्दै हुनुहुन्छ। जरै अनि झरिहालेछ हिजोअस्तिको पानीले।
दस नि यत्रो छ के त यो? आम्मामा, कहाँ देख्छ सब भ्लगरले? हेर्न, यताबाट गर्न।
आम्मामामा। खजाना भेटियो त खजाना।
झ्याम्पाल कहाँ लगेछ?
झ्याम्पाल माथि डम्बर काका ल्याएर आउनु। मम्मी, ओ डम्बर काकाले झम्पा लग्नु भएको थिएन? मागेर ल्याउनु त खन्ती चाहिँ।
जरा निस्क्यो। जरा चर्खाइन्छ यार।
आएको छैन?
त्यो सानो। खाना छ भनेको होइन अघि?
हिजोअस्तिको पानीले गर्दा चाहिँ होइन, यहाँ टक्कसँग ल्याएर यहाँ हल्का भाँसिएको थियो होइन माटो। योहरू, यो इस्कुसको थाङ्नाहरू झारिदिएको थियो यस्तो भुइँ यता मुनि होइन, टक्कसँग ल्याएर चाहिँ यिनीहरू पनि होइन, यो यस्तोहरू स्कुलको अब कहिले बनाउने हो स्कुलले, त्यो चाहिँ थाहा भएन। यो चाहिँ अनि यहाँ चाहिँ इस्कुस यत्रो फलेको छ।
फलेको हेर्न।
इस्कुस यत्रो फलेको थियो भनेर चाहिँ थाहा नै थिएन, यहाँ बाहिरै थियो क्या यो अघि सुरुमा देखाएको चाहिँ आन्टीले। म त यता सरसफाइ कार्यक्रममा पो लाग्दैछु। छैन, हाम्रो चाहिँ अघि लगिदिनु भएछ क्या डम्बर काकाले।
कसैले खाना गरेर कहिले निकाल्नु? आमा, कत्रो!
मै निस्किँदैछ टक्क। यहाँ हामीले चाहिँ यो आम्मो, यहाँदेखि हेर्दै रहेछ त।
आमा। आज चाहिँ मैले झेम्पाल चाहिँ फेरि किन दिनु होला? त्यो पनि बलुवा खनेर।
अघि पनि हामीले त्यहाँ माथि त्यो इस्कुस यो यिनीहरू भेला पारेको त्यो खाल्डोमा, खाल्डो खन्दै गर्दाखेरि यो तरुल भेटेर आएको थियौँ क्या।
त्यसो त नभन।
अब टक्कसँग ल्याएर यो यस्तो सरसफाइ गरिन्छ होइन, अनि टक्क माथि चाहिँ तरुल खन्नु जानुपर्ने हुन्छ होइन।
लाग्छ।
माथि चाहिँ यहाँ चाहिँ होइन टक्कसँग ल्याएर यहाँ खन्ती थिएन र अहिले चाहिँ खन्यौँ न, अब भरे खन्नुहुन्छ आन्टीले, भरे अथवा अब अलिक पछाडि भरे चाहिँ माथि खन्नुपर्ने हुन्छ। यहाँ आन्टीले चाहिँ सोर्दै लाँदै हुनुहुन्छ होइन।
यति मात्र बाँकी छ अब थोरै। टक्क यो अङ्कलले चाहिँ यहाँ बहिनी बोक्दै हुनुहुन्छ। गाइस, अब यति सकाएर माथि चल्दिया, माथि चल्दै त माथि जानुपर्ने हुन्छ भन्दा पनि खन्ती नै ल्याइ पुऱ्याएको छैन। डम्बर काकाहरू जङ्गल जानुभएको छ तरुल खन्नु, त्यही भएर खन्ती र खन्ती लग्नुभएको छ। अब डम्बर काकाहरू आएपछि अहिले चाहिँ टक्कसँग लाएर यहाँ बाँस एक ठाउँ पारिसक्यो। अनि यहाँ आन्टीले यो के पो भन्छ, यो इस्कुसको पत्ताहरू सुकेको, जराहरू सुकेको पनि एक ठाउँ पारिसक्नु भएको छ। अनि यहाँ आन्टीले इस्कुस भेला पार्दै हुनुहुन्छ। टक्कसँग लाएर यहाँ होइन, मैले चाहिँ यो थाङ्ग्राहरू एक ठाउँ पारेको। अनि यहाँ यो चाहिँ किन उता आएन भने यहाँ लोड बढी भएको छ यहाँ। अनि उहाँ पर बेन्डिङ तारले बाँधिरहेको रहेछ, मैले कस्तो नदेखेको। त्यो कसम ल्याएर होइन, यो इस्कुसको तरुल चाहिँ यो चाहिँ बाहिरै थियो क्या, यो बाहिरै थियो, देखेकै थिएन। अनि यो चाहिँ अलिअलि कट्याउँदाखेरि निस्केकोहरू हो। अब भयो भने भरे खन्नु हुन्छ आन्टीले, भएन भने अलिक पछाडि खन्दा नि हुन्छ। म खनेको चाहिँ तपाईँहरूलाई देखाइ नै हाल्ने छु भ्लगमा गाइस। अब यो चाहिँ म चुटाउनु पर्ने हुन्छ।
के मेरो निकाल्छ यार।
यहाँ आन्टीले चाहिँ इस्कुस ल्याइसक्नु भयो होइन, अघि यता ल्याएको इस्कुस चाहिँ यहाँ एक ट्र्याक्टर हुनु आँटिसक्यो भन्दै माथि पनि अघि पुरिसक्नु भयो, माथिल्लो माथि भएको इस्कुस चाहिँ टक्कसँग लाएर यहाँ यस्तो भइसकेको छ होइन।
त्यो क्या
अब चाहिँ म लुगा धुनुपर्ने हुन्छ, लुगा नधुएको धेरै दिन भइसक्यो, लुगाको हालत यस्तो छ।
माथि ओखर्नु छ दुईवटा खाना इस्कुस माथि खाडीमा,
के चाहिँ अघि पुर्नु भएन?
ऊ माथि खाडीमा भोडीमा हाल्नुपर्छ राम्रो राम्रो।
अघि खनेको मा? ए टक्कसँग लाएर यहाँ मम्मी चाहिँ के गर्दैछ यहाँ अहिलेदेखि होइन भात खाएको, भात चाहिँ खाना चाहिँ खाइसक्नु भएको छैन। यता मम्मी चाहिँ यो के हेर्दै बस्दैछ यता कना मात्रै माइली।
नदेखा है दिन्छु।
टक्कसँग लाएर मम्मी चाहिँ खाना खाएर यस्तो अलिअलि काम गरेर यहाँ मोबाइल हेर्दै बस्दै हुनुहुँदो रहेछ। अनि टक्कसँग लाएर यहाँ अङ्कल आन्टीहरूको बाख्रा।
आद्रा आद्रा ज्वारा आया
अनि यहीँ यो सुँगुरको खोरमाथि नै हामीले यहाँ अघि खाल्टो खनेको थियौँ, त्यही नै हो गाइस।
खानुपर्ने।
अब यसैमा यहाँ राम्रो राम्रो छानेर त्यहाँ माथि लगेर पुर्नुपर्ने हुन्छ गाइस, टक्कसँग लाएर। स्वर्णिम, यी इस्कुस तपाईँ जस्तो फलेको छ, यी हेर्नु आउनु त। स्वर्णिमको चाहिँ एक्जाम छुट्टी भइसकेछ। अनुहार हेर्नु न यहाँ, स्वर्णिमको जस्तो छैन यो इस्कुस, यता हेर्नु आउनु। यी स्वर्णिमको जस्तो यी इस्कुस, ए अनुहार जस्तो इस्कुस छ, कस्तो स्वर्णिम जस्तो छ नि स्वर्णिम। आया स्वर्णिम जस्तो इस्कुस फलेको रहेछ। अब के गर्नु हुने? स्वर्णिम तपाईँ जस्तै इस्कुस फलेको छ त। आज के को एक्जाम थियो?
एक्जाम होइन, ओरल।
ओरल कस्तो भयो?
राम्रो।
राम्रो। के के भन्नुभयो? ल छिटो यहाँ सुनाउने यता।
छिटो भन्नु।
टक्कसँग लाएर यहाँ चाहिँ अघि नै हामीले यहाँ खाल्डो खनेको थियौँ। स्कुल चाहिँ स्कुल चाहिँ यति हालिसक्नु भइसक्यो। राम्रो राम्रो छानेर हाल्दै हुनुहुन्छ।
खानु
यो चाहिँ के गर्नु पर्ने अब पछि?
भण्डारण पछि खानु परेन सुनेर ल भण्डारण गरेको स्टोर
मलाई चाहिँ थाहा थिएन इस्कुस पनि यसरी राख्छ भनेर चाहिँ।
थाहा पाइस् नि अब।
अब चाहिँ थाहा पाइयो। गुनिमेले चाहिँ यहाँ स्कुलले ड्रेस फेरिसकेर आएको छ होइन। स्वर्णिम एक्जाम कस्तो भयो? राम्रो भयो? फर्स्ट हुन्छु जस्तो लाग्छ कि सेकेन्ड हुन्छु जस्तो लाग्छ? सेकेन्ड मात्र भनेपछि त अब त केक त नकाटिदिने नि। अब बर्थडेमा, बर्थडे आउनु आँटिसक्यो, अब त केक त उही फर्स्ट हुँदा मात्र केक भनेको थियौँ नि। यता हेर्नु, सेकेन्ड हुन्छु जस्तो लाग्यो, फर्स्ट हुन्छु जस्तो लाग्यो भन्नुभएको भए केक अर्डर गरिसक्थेँ अघि नै। यहाँ सुँगुरले चाहिँ चारो खाँदैछ धमाके साथ।
केही छैन लागि छोड्नु पऱ्यो नि त।
यहाँ आन्टीले चाहिँ छोप्दै हुनुहुन्छ होइन, अनि यो पुर्नु पनि पर्छ।
अब भोलि पछि अब सबै हालिसकेर एकछिनमा त सिक्न परोस् भनेर।
ए यस यस। ल अब चाहिँ हामी कतानिर इस्कुस खन्नुपर्ने?
अब सिता अब नुहाइँदै गरेर एकछिन।
नुहाइधुवाइ गरेर एकछिनमा इस्कुस खन्नु पर्ने हुन्छ गाइस। म चाहिँ त्यो तपाईँहरूलाई देखाइ नै हाल्नेछु टक्कसँग लाएर होइन। स्वर्णिम खसी हेर्ने हो गाइस, खसी हेर्ने हो भन्नु त।
हाँसी हेर्ने हो, हाँसी हेर्ने हो।
कति दिन ग्याप हुँदा ग्याप हुँदा हुँदै ग्याप हुँदै हुँदै ग्याप हुँदै हुँदै भिडियो आइरहेछ धेरै दिन पछाडि।
ल यो कसले पल्टायो फेरि? यहाँ मान।
कति भयो मैले भिडियो नहालेको, अब चाहिँ कन्टिन्यू त हुँदैन, तर पनि भिडियो चाहिँ हल्का हल्का बनाइरहेको छु। यहाँ चाहिँ होइन हामीले रोपेको यहाँ अर्ग्यानिक साग अनि मुलाहरू छन्। टक्कसँग हेर्न सक्नुहुन्छ सोफा। अनि यहाँ माथि पनि साग छ होइन, यस्तो दामी बारेको छौँ होइन, तर पनि कुखुरा बस्छ क्या, कहाँदेखि बस्छ बस्छ थाहा नै हुँदैन गाइस। टक्कसँग लाएर अब चाहिँ घर लागिदिनु पर्ने हुन्छ। यसो लुगा धोएर नुहाएर अनि चाहिँ नुहाउनु चाहिँ नुहाउँदिनँ यस्तो जाडोमा, अब कुनै दिन पर्सितिर नुहाउँछु। टक्कसँग ल्याएर अब चाहिँ घर लागिदिनु पर्ने हुन्छ। अनि टक्कसँग लाएर आन्टीले चाहिँ यता तल हल्का उ गर्नुभयो, हल्का यस्तो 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 हल्का खन्तीले हल्का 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 होइन खनेर तरल झिक्नु भएको थियो। अनि आन्टीले चाहिँ यस्तो दामी बनाउनु भएछ। पानी जाने ठाउँ चाहिँ दामी छ होइन, एकदम चकाचक ब्युटिफुल हेर्न सक्नुहुन्छ होइन। एकदम राम्रो छु भनेर भाउ खाँदै बस्छ होइन। त्यही नै गाइस, अब चाहिँ हामी चरबडे खानुपर्ने हुन्छ। यहाँ अब आन्टीले अहिले होइन गाइस, म चाहिँ करातेदेखि आइसकेको छु। यहाँ राति पनि अहिले
इस्कुसको चप देख्नुभयो?
यहाँ अहिले चाहिँ राति पनि परिसकेको छ होइन। म चाहिँ करातेदेखि आइसकेको छु। अनि यहाँ आज चाहिँ चप खाने प्लान गर्नुभएको थियो आन्टीले। एउटा बजाइदिनु न, एउटा बजाइदिनु न।
हँ? मलाई पो देखाउँछस्? ल हेर्नु न चप अब स्पेसल हुन्छ।
टक्कसँग ल्याएर आन्टीले चाहिँ चप बनाउँदै हुनुहुन्छ इस्कुसको तरुलको होइन,
अघि खाने हालेको।
अघि भर्खर खनेको टक्कसँग ल्याएर। अब चाहिँ म बहिनी हेर्नु जानुपर्ने हुन्छ, किनकि बहिनी उठेर लड्नु सक्छ, खाटमा सुतेको छ होला बहिनी, त्यहाँ उठेर फेरि लड्यो भने त बर्बाद हुन्छ, बर्बाद। त्यही भएर गाइस म चाहिँ लाग्दिएको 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 लाग्दिएको।